थुक्क नालायक हो, कुन चाहिँ पार्टीको झोलेहरू हो तिमीहरू? एउटा नेपाल प्रहरी बिचरा आफ्नो घर परिवार आफन्त सब त्यागेर हैन देश र जनताको सेवा गर्छु भनेर रात दिन घाम पानी नभनी किन बिचरा डिप्रेसनको दबाई खाएर ड्युटी 24 घण्टा गर्ने नेपाल प्रहरीलाई ढुङ्गाले हिर्काएर दाँत झार्न सक्ने थुक्क नेपालीको बुद्धि कहाँ गए? कहाँ मर्यो तिमीहरूको बुद्धि? सिद्धियो कि क्या हो? हैन हान्न सक्छस् भने नेतालाई गएर हान, हैन अर्डर दिनेलाई गएर हान, त्यो नेपाल प्रहरीलाई हानेर के पाउँछौ तिमीहरूले? हैन अलिकति छैन नलेज, दिमाग छैन हैन। प्रहरीकै बिचरा दाँत झर्नेगिरीसम्म हानेको रहेछ कठैबाट। त्यो कसको छोरा हो कसको छोरी हो एउटा हैन, जे भए पनि इन्सपेक्टर जस्तो त्यो ठाउँमा पुग्नलाई कति उसले दुःख गर्यो होला, कति मेहनत गर्यो होला हैन। अलि विचार पुऱ्याएर तिमीहरूले आन्दोलन गर न, आन्दोलनको नाममा किन मान्छे मार्छौ? त्यो नेपाल प्रहरी पनि हाम्रै नेपाली आमाको छोराछोरी हुन्। भोलि हामीलाई गाह्रो साह्रो हामीलाई विदेशीले मार्न खोज्यो भने उनीहरू हो अगाडि मर्ने, तिमीहरू मर्दैनौ, तिमीहरू त भाग्छौ, सम्पत्ति लिएर टाप ठोक्छौ, बरु अर्काको चाहिँ शरणार्थी बन्न जान्छौ। भोलि नेपाल प्रहरी आर्मी सशस्त्र उहाँहरू हो क्या देशको लागि लड्ने भने अन्तिम विकल्पसम्म हैन। नेपाली भएर के हो तिमीहरूको पारा क्या, यस्तो गर्न खोजेको के? मैले अहिले भर्खरै भिडियो हेरेँ, बिचरा यतापट्टिको दाँतै झर्ने गरी हिर्काएको रहेछ हैन। गर्नु त गर्नु, अति नगर न, कहिले भाला हानेर मारेको छ हैन। एउटा सेवकदार हो नि त यार यो देशको। जे भए नि हामीले नेपाल प्रहरीको आर्मीको हैन, ल हाम्रै नेताको पनि हामीले संरक्षण गरेन भने के काम लाग्यो त? आन्दोलनको नाममा ज्यान लिने, म घरमा गएर यो लाइफ बनाउँछु भनेको मैले बाटोमा हिँड्दा हिँड्दा लाइफ बनाएको, थुक्क नालायक हो, काम नलाग्ने भुसकटहरू हो। एउटालाई हान्न पाएँ भन्दैमा खुसी भएर अर्काको रगतको धारो उठाएर दाँतमा टाउकोमा आँखा फुट्ने गरी हान्दैमा ठुलो राम्रो काम गर्यौ। विश्वयुद्ध जित्यौ तिमीहरूले, विश्वयुद्ध जित्या रहेछौ। इतिहासमा गिरिज बुकमा नाम लेखिन्छ नेपाल प्रहरीको दाँत झर्ने गरी हानेछौ, तिमीहरूको चाहिँ अब गिरिज बुकमा नाम लेखिन्छ, स्याबासी दिन्छ बाहिरी राष्ट्रले, धन्यवाद दिन्छ। आन्दोलनको नाममा नेताका झोलेहरू चम्चेहरूका लाज छैन, कुन चाहिँ नेताले खटाएर हान भन्न लगाएको? मान्छेको दाँतै भाँचिने गरी अङ्ग भङ्ग हुने गरी हान्नलाई लाज श्रम छैन हैन। नेपाल प्रहरीमा हाम्रो त कोही पनि छैन, सपोर्ट गर्नुपर्छ भने पनि छैन, तर हान्न पाइँदैन भन्न खोजे मैले चाहिँ। आन्दोलनको नाममा प्रहरीलाई ढुङ्गा हान्न पाइँदैन, ती प्रहरीलाई बिचरा माथिबाट खटाइदियो सुरक्षा, अनि तिमीहरू हान्न गएपछि प्रहरीले हान्दैन। यस्ता काम नलाए नालायक काम नगर साथीहरू, नालायक काम नगर। म अहिले भर्खरै जिल्ला अदालतबाट बाहिर निक्लिने साथ मैले भिडियो हेरेँ, एउटा प्रहरीको दाँत बिचरा दाँतै भाँचिने गरी इन्सपेक्टर जस्तो मान्छेको होइन, एउटा भनौँ न प्रमुख जस्तो मान्छेको कठैबाट कति खुसी भएको होला दाँत झार्दिएर। राम्रो काम गर्यौ, तिमीहरूलाई 21 तोपको सलामी हान्छन् बाहिरी राष्ट्रले, लाज श्रम छैन, आन्दोलनको नाममा ढुङ्गा हानेको छ, मान्छे मारेको छ। यो कुरालाई म मान्नेवाला छैन, यो व्यवस्थालाई म मान्नेवाला छैन। हामी पनि मान्छे हो, ऊ पनि मान्छे हो, हामीलाई मिठो खान मन लाग्छ, उसलाई पनि खान मन लाग्दैन, उसको पनि घर परिवार होला, बच्चा फ्यामिली होला हैन। आन्दोलनको नाममा मारिदिने, दिउँसै जलाइदिने, त्यही पनि नेपाल प्रहरी। भोलि तिमीलाई गाह्रो साह्रो अप्ठ्यारो तिम्रो घरमा चोर आयो भने त्यही प्रहरीलाई बोलाउनु पर्छ। अहिले आन्दोलनको नाममा ढुङ्गाले हिर्काएर दाँतै भाँचिदिने, आँखै फुटाइदिने, यतिसम्मको निच र घटिया व्यापार नगर न साथी हो। मन पर्दैन भने नगर, नजाऊ, आन्दोलन गर, सभ्य गर। हुल दङ्गा होइन, मान्छेको घर जलाउने होइन, के हो यो अचम्म? हाम्रो देशमा के हुँदैछ? कहाँ छ सरकार? कहाँ लुकेर बसेको छ यस्तो हुन्जेलसम्म? छैन सरकार। कहाँ गए नेपाल सरकार? हेरौँ न एकचोटि ध्यान पुऱ्याएर, कहाँ सम्झौता गर्नुपर्ने हो, कसलाई के गर्नुपर्ने हो, गरिहालौँ न। किन आन्दोलनको नाममा दिन प्रतिदिन मान्छे मारिरहेको छ? सम्झौता कहाँ गर्नुपर्ने, के गर्नुपर्ने गरिहाल्नु। जनतालाई पनि अलिकति गाह्रो भइसक्यो क्या, जनतालाई पनि अपच भइसक्यो क्या। हुनेलाई खाँदै खात, नहुनेलाई पुनकोरोमा हात। बुझाए सरकार बुझ है, भोलिको दिनमा अप्ठ्यारो आपदहरू नआउला, नआओस्।
तर आएको खण्डमा भोलि हुनुभन्दा अगाडि पहिला नै सुरक्षित भयो भने कति राम्रो हुन्छ होला। के फेरि पनि रगतको खोला मान्छे मार्ने सिद्धाउने नै हो जनतालाई, जताबाट गयो मानवै सिद्धिने काम गराइरहेको छ। जतिखेर पनि मान्छे नै मार्ने काम हुन्छ, जहाँ पनि हत्या हिंसा रगतको खोला बगाउन पर्ने जेमा पनि कहिले रोक्ने? को छ यसको लिडर? समात एकचोटि हात। म त सोध्नु, म त हेर, म अब बोल्छु, म चुपो लाएर बसेको थिएँ, अब बोल्छु। म बोलेर पनि लान्छ भने लैजाऊ। होइन, अति भयो के अत्याचार भयो। हत्या र अत्याचारको पनि सिमाना हुन्छ नि। भगवान मारिसक्यो क्या, यो देश सिद्धाइसक्यो, लुटिसक्यो, सकाइसक्यो, बाँकी केही पनि छैन, नाङ्गो झार बनाइसक्यो। नेपाल आमा कति रुने क्या, कति रुने नेपाल आमा, कति रुने। धर्मको नाममा लडाइँ परेको छ, राजनीतिको नाममा, जातित्वको, ए हिँड्न भाइ के गरेर छुँदैन, हिँड्न सुई सुई। जातित्वको नाममा चाहिँ लडाइँ गरिराख्ने जहिले पनि यस्तै हो देशमा होइन। जति खाए पनि नपुग्ने तिमीहरूको भुँडी कहिले नभरिने भयो। मर्ने बेला पड्केलौ क्या, मर्ने बेलामा चिसो खोरमा नजाऊ। छोरा नातिले चाहिँ हात खुट्टामा चाहिँ के भन्छ तेल लाउने बेलामा जेलको हावा खाउन पर्ला नेताजी हो। तपाईँहरू पनि धेरै धेरै तपाईँहरूले पनि धेरै दुःख दिनुभयो क्या। के हो यो व्यवस्थालाई कसरी सम्हाल्ने, सम्हालौँ न, कसरी अगाडि बढाउने, कसरी मिलाएर अगाडि जाने, झगडा किन गर्ने यो देशमा बसेर? एक दिन मर्नु छ यार, यो संसार छोड्नु छ। राजनीतिको नाममा जहिले नै झगडा, राजनीतिको नाममा जहिले पनि लडाइँ। हेर नेपाल प्रहरीको बिचरा त्यो दाँत झारेको कस्तो कठैबर त्यो प्रहरी कस्तो रुँदै आएको छ क्या, दाँत समाउँदै, आफ्नो दाँत समाउँदै। त्यो त अहिले यो त अति नै भन र। जनताले पाए प्रहरी कुन्नी, प्रहरीले पाए जनता कुन्नी, यो त के कुकुर बिरालोको जस्तो भयो क्या, मुसा र बिरालोको खेल भयो क्या यहाँ। के हो त यसको वास्तविक मूल जरो के हो त? यसलाई कसरी अगाडि बढाउने, बढाउनु न, को छ यसको लिडरसिप? हामीलाई यो व्यवस्थाको चिन्ता होइन, हामीले युवालाई अगाडि बढाउनु पर्छ भन्छु म चाहिँ। युवालाई ए साँखु जाने हिँड्न, बाटो कताबाट हो? तँलाई चाहिँ किन सिकाउनु पर्ने, बाटो कताबाट साँखु जाने, त्यताबाट हिँड त। त्यसैले साथीहरू सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरूलाई यो व्यवस्था फाल्नै पर्छ, ढाल्नै पर्छ भन्नुभन्दा पनि कसरी अगाडि बढिन्छ, जनतालाई कसरी सुख शान्ति हुन्छ। हामी कुनै वादी होइन, हामी राष्ट्रवादी हो। यो देशमा आपत र विपद पर्छ र हामी कराउने एउटा राष्ट्रवादी युवा हो। युवालाई अगाडि बढाउनु पर्छ भन्ने सोच र विचार भएको मान्छे हो। युवा यो देशको प्रधानमन्त्री हुनुपर्छ, युवा यो देशको गृहमन्त्री हुनुपर्छ, युवा यो देशको चाहिँ राष्ट्रपति हुनुपर्छ। युवालाई अगाडि बढाउन खोजेको हो। विद्यार्थी भाइ बहिनीलाई अगाडि बढाउने हो, अब पढेका बुद्धिजीवीलाई अगाडि बढाउने हो होइन। हाम्रो देशमा कल कारखाना, धारा पानी, बाटो अगाडि बढाउने हो, चौघाटो दोबाटो सबलाई, सबै चिजलाई अगाडि बढाउने हो। यो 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 वेमा चलिरहेको छौँ हामी। कसैको वादी बनेर, कसैको झोलेर चम्चा बनेर हिँडेको छैन प्रकाश भुजेल पनि। यो कुरा लेखेर दिउँ, सबैले बुझिदिए हुन्छ। प्रकाश भुजेल कसैको झोलेर चम्चा बनेको होइन, हामी राष्ट्रवादी हौँ। जब राष्ट्रमा आपद र विपद आउँछ हामी कराउने योद्धा हौँ, हामी यो देशको पनि सेना हौँ। ल, भोलिको दिनमा सेनाले गर्न नसकेको, प्रहरीले गर्न नसकेको ठाउँमा सहायता दिन सक्ने यो हाम्रो पनि लुगा खोलेर गएर हामी पनि कुनै राष्ट्रले हाम्रो देशलाई चलाउँछ भने हामी लड्न तयार छौँ, मर्न तयार छौँ। एक ठाउँमा बसेर कुरा गरौँ न। खालि अहिले पनि माइती घरको मण्डला पुरै घेराबन्दी छ। म त्यहाँ गएको, मेरो त अब अदालतको काम हो, म त अदालतमा गएको हुँ। अब भन्ठाने होला कतिले त यो त फेरि यहाँ कार्यक्रममा आएको छ, यो त यो पार्टीको होला, जाहेर पनि भइसक्यो होला। तर म के भन्छु भने सत्य तथ्य निष्पक्ष हुन पर्यो। सत्य तथ्य निष्पक्ष जनार्दन यो देशको शक्ति हो र यो देशमा युवालाई अगाडि बढाउन पर्छ भन्ने मेरो सोच विचार हो। तपाईँहरूलाई के लाग्छ, कसो लाग्छ, यो तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूको मोबाइलमा सबैले सब्सक्राइब गरेर तपाईँहरूको लिपमा लगेर राख्नुहोस्, यो कुरालाई पुऱ्याउनुहोस्। युवा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको गाउँ गाउँ टोल टोल छिमेक छिमेकमा प्रत्येकको एन्ड्रोइड मोबाइल चलाएको सबै ठाउँमा गयोस् क्या।
तपाईँको ग्रुपलाई पठाउनु, साथीभाइलाई पठाउनु, साथीले अर्कोलाई पठाउँछ, देशव्यापीमा होस्। यस्ता कुराहरूलाई उत्थान गर्ने र भन्ने मान्छेको शब्दको, भन्ने मान्छे शब्दलाई जसले बुझ्छ, जसले हेल्प गर्छ, भोलिको दिनमा ल्याएको व्यवस्थामा मैले ल्याएको हुँ भनेर छाती ठोक्ने त होइन नि। ढोल बजाए कसले, ढ्याङ्ग्रो बजाए कसले, कसले गरेर काम बन्यो, तर नाम मकै खाने के भन्छ कालु केलाई आउँछ दोष भने जस्तो। एउटा कुरा याद गर्नुहोस्, तपाईँहरू एउटा साँच्चै नेपाली आमाको छोराछोरी हो भने तपाईँहरू अगाडि बढ्नको लागि अरूलाई राजनीतिकमा तपाईँ नेता बन्नको लागि अरूलाई मार्ने काम बन्द गर्नुहोस् आजबाट। भोलि तपाईँ के को भागीदारी हुनुहुन्छ, भोलि मरेर गइसकेपछि तपाईँ नर्कमा जान्छ, तपाईँ स्वर्गको बाटो होइन। नमस्कार।